पछिल्लो चरणमा निरन्तर परेको वर्षाको कारणले बाैदीकाली गाउँपालिका असाध्यै प्रभावित बनेको छ र जोखिमपूर्ण पनि उत्तिकै रहेको छ। एक पहाडी भूगोल भएको अवस्था भने दोस्रो चाहिँ हालसालै निर्माणाधीन भएका विभिन्न सडकहरूको कारणले पनि थप केही क्षति हुन मद्दत गरेको जस्तो लाग्छ। हाल बाैदीकाली गाउँपालिका र तनहुँ जिल्ला जोड्ने कालीगण्डकी नदीमाथिको पुलको दुवैतर्फको एप्रोच कालीको पानीले चाहिँ वासआउट गरिदिएको छ भने बौदी खोलामाथि हाम्रो कावासोती जिल्ला सदरमुकाम जोड्नको लागि निर्माणाधीन मोटरेबल पुल पनि ढलानको लागि अन्तिम चरणमा पुग्दाखेरि नै बगाइदिएको छ। त्यसै गरी सबै वडाहरूको सम्पर्क विच्छेद भएको छ। हामीले गाउँपालिकाले एटलिस्ट वडाहरूमा चाहिँ सम्पर्क चाहिँ हुने गरी चाहिँ अहिले निर्माण पुनर्निर्माणको काम सुरु गरेका छौँ भने अन्य सबै संरचनाहरूमा गम्भीर खालको क्षति पुर्याएको अवस्था छ।
अब यो जुन बाटो अवरुद्ध भइसकेपछि, पुलहरू बगाइसकेपछि अहिले बाैदीकाली गाउँपालिकाभित्र तत्काल देखिएका समस्याहरू, यसको के के असरहरू देखिएको छ?
हाम्रो खास गरी कोभिड-19 को बिरामीहरू कोभिड-19 को व्यवस्थापनको लागि असाध्यै गाह्रो, एक दुईमा चाहिँ अत्यावश्यक सामग्रीहरूको ढुवानी चाहिँ प्रभावित बनेको छ। खाद्यान्न लगायत दैनिक जीवनयापनको लागि आवश्यक पर्ने सामग्रीहरूको चाहिँ ढुवानी नियमित हुन नसक्दाखेरि मूल्य वृद्धि र स्टक आउटसम्मको समस्याहरू देखिएको छ भने अर्को हामीले अस्ति मात्रै कोभिडको गम्भीर लक्षण देखिएका कोभिडको बिरामीहरूलाई चाहिँ पोखरा रिफर गर्नु पर्दाखेरि यहाँबाट चाहिँ करिब 3 घन्टामा पोखरा पुग्नुपर्ने ठाउँमा करिब 9 घन्टा लगाएर रामपुर हुँदै चाहिँ पोखरा पठाइयो। खास गरी हाम्रो चाहिँ कोभिडको व्यवस्थापनमा र अत्यावश्यक सामग्रीहरूको ढुवानीमा चाहिँ यसले गम्भीर असर पुर्याएको छ।
अब यो बाढी पहिरोबाट भएको क्षति भएको पनि करिब करिब 2 हप्ताभन्दा बढी भइसकेको छ। त्यो तत्काल मर्मत गर्न सक्ने सम्भावना छ छैन, अथवा त्यसको लागि पहल भएको छ कि छैन, के छ निकायहरूबाट चाहिँ?
अब मान्यज्यूहरू, प्रदेश सरकार, सडक कार्यालय, पूर्वाधार विकास कार्यालय लगायतहरूमा गाउँपालिकाले आधिकारिक रूपमा चाहिँ क्षति हुँदाको दिनमै जानकारी सूचना आधिकारिक पत्र मार्फत, फोन मार्फत पनि गराएको अवस्था हो भने उहाँहरूबाट फिल्ड अनुगमन भएर तुरुन्तै काम हुन्छ भन्ने चाहिँ सूचना चाहिँ प्राप्त गरेको हो। तर चाहिँ काम सुरु भइसकेको अवस्था छैन कालीगण्डकी पुलको सन्दर्भमा भने निरन्तर यो बौदी खोलामाथिको पुलको सन्दर्भमा सम्बन्धित निर्माण व्यवसायीसँग हामी निरन्तर सहकार्यको लागि सम्पर्कमै छौँ। अरू सबै वडा स्तरीय चाहिँ आयोजनाहरूको चाहिँ मर्मत सम्भार र पुनर्निर्माणको लागि गाउँपालिकाले सुरु नै गरिसकेको अवस्था।
अब विगतका वर्षहरूदेखि नै बाैदीकाली गाउँपालिकासँग नवलपुर जिल्लाको तल्लो भेगको सम्पर्क टुट्ने गरेको छ। बर्खा लागेसँगै आवतजावतै अवरुद्ध हुने समस्याहरू भइरहेको छ र सम्बन्धित निकाय सडक विभागदेखि लिएर अन्य निकायहरूले चाहिँ अब बाह्रै मासै गाडी सञ्चालन गर्न सक्ने गरी कावासोती लगायतका दलदले लगायत क्षेत्रबाट गाडी आवाजात गर्न मिल्ने गरी सडक निर्माण कामहरू भइरहेको गर्ने भन्ने कुराहरू हामी सुन्छौँ। त्यो पाटोमा चाहिँ के भयो खास अहिले यो वर्ष चाहिँ त्यो सम्भावनाको कुराहरू के छन्? अहिले जुन पुल भत्किएर मात्रै यो सडक अवरुद्ध भएको हो कि अन्य बाटो ठाउँ पनि पहिरो गएर त्यो अवरुद्ध भएको छ?
यो मलाई लाग्छ यो हाम्रो बाैदीकाली गाउँपालिका पहाडी भूगोल यो उपेक्षितै हो भन्ने लाग्छ मेरो चाहिँ। यो मेरो व्यक्तिगत अफिसियल भन्दा पनि व्यक्तिगत बुझाइ, नत्र चाहिँ हामी हाम्रो सदरमुकामसँग 12 महिना सम्पर्कमा आउन सक्दैनौँ। हामी हाम्रो प्रदेश मुकामसँग, प्रदेश राजधानीसँग 12 महिना सम्पर्कमा आउन सक्दैनौँ। यो विगत लामो समयदेखि नै बाौदीकालीवासीले बेहोर्दै आइरहेको समस्या हो। यद्यपि गाउँपालिका बनेदेखि यहाँको जनप्रतिनिधिहरूले चाहिँ त्यसको लागि हरदम प्रयास चाहिँ गरिराख्नु भएको छ। यद्यपि सफल चाहिँ भएको अवस्था छैन। हामी करिब करिब बर्खाको 4 महिना सम्पर्क विच्छेदै हुनुपर्ने अवस्था सिर्जना भएको छ।
करिब 20 दिन भइसक्यो त्यहाँका जनताहरूले सहज रूपबाट आवजावत गर्न नपाएको, गम्भीर प्रकृतिका समस्या आइपऱ्यो भने, भवितव्य पऱ्यो भने उद्धारका लागि अन्य कार्यका लागि पनि समस्या भएको तपाईँ स्वयंले बताउनु भएको छ। यो तत्काल वैकल्पिक उपाय अपनाउनका लागि गण्डकी प्रदेश सरकार अथवा अन्य क्षेत्रहरूबाट त्यस्तो सहयोग सहकार्य त्यस्तो विकल्पहरू केही उपलब्ध छैन त्यहाँ? के छ यसको सम्भावना? अब
छ मान्यज्यू, हाम्रो प्रदेश मान्यज्यू, प्रदेश सरकार र डिभिजन सडक कार्यालयले चाहिँ सम्बन्धित निर्माण व्यवसायीलाई सम्पर्कमा ल्याएर काम तुरन्त सुरु गराउने गरी चाहिँ निरन्तर अनुगमन गरिरहनु भएको पनि छ। यद्यपि निर्माण व्यवसायीले काम सुरु गरेको अवस्था छैन। हाम्रो कार्यालयमा प्राप्त जानकारी अनुसार भोलि सडक डिभिजनको यो क्षेत्रीय निर्देशक श्री साहबहरू सहितको टोली भोलि पुनः आएर चाहिँ निर्माणको काम, कालीगण्डकीको निर्माणको काम गर्ने भनेर चाहिँ जानकारी चाहिँ प्राप्त।